यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि बर्दिया क्षेत्र नं. १ अन्तर्गत आज श्रम संस्कृति पार्टीका उम्मेद्वार धनबहादुर बिकले विकासको अवस्थाबारे जानकारी लिन जब्दीघाट पुलको अवलोकन गर्नुभएको छ।
गुलरिया नगरपालिका र बाह्रबर्दिया नगरपालिकालाई जोड्ने जब्दीघाटको पुल, यो पुलको अवस्था किन यस्तो भएको छ भनेपछि यो बजेट निकासा हुने बेलामा नै कर्मचारीले कमिसन लिने, नेताहरूले कमिसन लिने र काम गर्ने ठेकदारलाई कमिसन, त्यसपछि स्थानीय ढुङ्ग्रे मुन्द्रेलाई समेत कमिसन दिन पर्ने अवस्थाको कारणले गर्दाखेरि सम्पूर्ण पैसा पुल बनाउने कार्यमा लाग्न भन्दा पनि कमिसनमा जाने र कमर्सियल सामानहरू लगानी गरेर बनाएको हुनाले यो पुल अहिले यस्तो अवस्थामा छ। जनतालाई आवात जावत गर्नमा साह्रै कठिन परिरहेको छ। कमिसनको कारणले गर्दाखेरि जनताहरू मारमा परेका छन्। अब यो पुल निर्माण गर्नको लागि चाहिँ यहाँ अहिले चाहिँ विभिन्न दलका उम्मेदवारहरू उठ्नु भएको छ। उहाँहरूले चाहिँ सरकारबाट बजेट ल्याएर हामी पुल निर्माण गर्छौँ भन्ने किसिमको भनाइ उहाँहरूले भन्नुभएको छ। तर हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट म उम्मेदवार धनबहादुर बिक के भन्न चाहन्छु भने यो यहाँ पुल निर्माण गर्नको लागि हामी सरकारको मुख ताकेर बस्दैनौँ। श्रमदान गरेर नै यहाँ पुल निर्माण गर्न सकिन्छ।
पुल अवलोकनपछि उहाँले जनतासँग उनीहरूको पीडा र समस्याबारे जानकारी लिँदै श्रम संस्कृति पार्टीबाट उम्मेदवार दिएको उल्लेख गर्दै परिवर्तनका लागि आफूलाई विजयी गराउन अनुरोध गर्नुभयो।
म चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवार धनबहादुर बिक है। मेरो घर चाहिँ यो डाँफे, जमुनी डाँफे पर्छ। यो मेरो चाहिँ घोषणापत्र र यो चाहिँ प्रचार प्रसारको ऊ हो, लिनुहोस्। अनि यो पुलको विषयमा तपाईँहरूको भनाइ के छ? पुल भन्नुहोस् ल, भन्नुहोस् त।
पुल बना दो सबसे बढ़िया।
पुलको निर्माण हामी गर्छौँ है।
धेरै समस्या छ, पुल बनाइदिनु होला।
तपाईँहरूले चाहिँ सहयोग गर्न पर्यो। यो पुल निर्माण गर्ने काममा चाहिँ हामी लाग्छौँ। यहाँ चाहिँ यो पुल निर्माण गर्नलाई चाहिँ सरकारी बजेट चाहिन्छ भन्ने सोचेका छन् मान्छेहरूले। हामी सरकारी बजेट बिना नै श्रम गरेर यो पुल निर्माण गर्न सक्ने पार्टीको मान्छे हौँ। तपाईँहरूले यसचोटि चुनाव चिन्ह हाम्रो माटो हो, माटोमा मतदान गरेर चाहिँ जिताउनु होला। हामी चाहिँ यहाँ श्रमदान गरेर नै पुल निर्माण गरिदिन्छौँ। हामी यहाँ चाहिँ सरकारको मुख ताकेर बजेट आउन जरुरी छैन, श्रमदानबाट पनि यो पुल बनाउन सकिन्छ।
मत माग्दा उहाँ भन्नुहुन्छ, श्रम संस्कृति पार्टीले परिवर्तन गर्न सक्छ भन्ने विश्वासका साथ मत दिनुहोस् र आफ्नो मताधिकारलाई सही प्रयोग गर्नुहोस्।
तपाईँहरूको इच्छा लाग्यो भने यो चाहिँ यसले केही गर्न सक्छ। इच्छा लाग्यो भने यो चाहिँ श्रम संस्कृतिको चुनाव चिन्ह माटो, अन्जुलीको माटो हो, माटोमा चाहिँ मतदान गर्नुहोला। होइन यसलाई चाहिँ के गर्न सक्दैन, हामी यसलाई दिन्न भन्ने भने तपाईँहरूको सो इच्छाको कुरो हो होइन। इच्छाले चाहिँ आफ्नो आफ्नो मताधिकारलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नुहोला, म यही आग्रह गर्छु हजुरहरूलाई है त। ल धन्यवाद।
आज फागुन 13 गते उहाँले बाह्रबर्दिया नगरपालिका क्षेत्रमा घरदैलो कार्यक्रम गर्दै मतदातासँग भेटघाट र विभिन्न विषयमा संवाद समेत गर्नुभयो।
पार्टीको चाहिँ म उम्मेदवार, मेरो घर चाहिँ यता जमुनी डाँफे पर्छ। हाम्रो चाहिँ चुनाव चिन्ह माटो हो। नम्बर क्षेत्रको म चाहिँ उम्मेदवार भएको कारणले तपाईँहरूको यहाँको समस्या के छ भन्नुपर्ने हजुरहरूलाई केही उ छ भने भन्नुहोस्।
ल्याउ भाटो। समस्या यही छ, यही हो समस्या।
समस्या, यो समस्या चाहिँ भर्खरै बनेको रहेछ होइन।
यस्तै यस्तै समस्या आउँछ।
हमार बर्घर आता यहाँ ससुरो बाबा
एउटा जब्दी घाटको समस्या छ।
ल हजुर नमस्कार।
गाउँको बर्घर।
गाउँको बर्खा गाउँकै समस्या त दुइटै 5-6 मिटर जति छ लामो, दुइटै पाँच लाइनिङ गराउनु पर्यो यो बस।
लाइनिङ पनि बने होइन,
लरी आउन लाग्छ, अलिकति साइड
रोडको होइन,
हजुर,
लाग्दिनु पर्यो।
लाइनिङ पनि बने होइन,
मात्रै समस्या अब के छ जनता
यो लाइनिङ पनि बनाउनु पर्यो।
डबल भन्नाले हजुरको त्यो रोड चाहिँ डबल लेनको रोड भन्न खोज्नुभयो होइन।
बायाँ बायाँ।
उहाँले उक्त क्षेत्रको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दै युवादेखि वृद्धसम्मलाई आफ्नो पार्टीका उद्देश्य र एजेन्डाबारे प्रष्ट पार्नुभयो।
श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हो। यो चाहिँ हर्क साम्पाङवाला पार्टी हो।
अहिले यो बर्दिया जिल्ला क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार म नै हो है। चुनाव चिन्ह माटोमा चाहिँ छाप लगाउनु। श्रमसंस्कृति पार्टी को चाहिँ म उम्मेदवार हो। मेरो घर यता डाँफे, जमुनी डाँफे पर्छ। धनबहादुर बिक नाम यसैमा लेखाएको छ। यो चाहिँ हाम्रो संस्कृति पार्टी चुनाव चिन्ह माटो। हजुर, यो चाहिँ
हो कि नै?
संस्कृति पार्टी हो,
ल ठिक छ, गुड।
चुनाव चिन्ह माटो। हजुर,
गरी खाने हो, गर्ने हो, अब देशको लागि।
इच्छा लागेपछि भोट हालिदिनु पर्ला हजुर श्रम संस्कृति पार्टीलाई, होइन?
न यो त राम्रो पार्टी हो, मलाई त मन पर्न त मन पर्छ, ठिकै हो, नराम्रो पनि होइन।
यो पार्टीप्रति हजुरको केही भनाइ छ? अब उम्मेदवारलाई केही सोध्नु छ भने म नै उम्मेदवार हो, सोध्नु भन्नुहोस्, होइन?
नै सोध्ने त्यस्तो हो, काम त अब होला नि, अब आफूले उसमा नगएसम्म, सत्तामा नगएसम्म, ओहो दाइ नमस्ते, सत्ता नगएसम्म मैले कामको अभिलाषा के गर्ने हो होइन?
हजुर,
भोलि न आफू गइयो भने त के गरिहाल नि त होइन र? यस्तो यस्तो एजेन्डाहरू यस्ता अब हामीले गर्ने हो, यस्तो गर्नुपर्छ भन्ने होइन र? अब हजुरहरू हामीभन्दा बुद्धिजीवी हुनुहुन्छ, त्यही पनि उहाँ दाइ अब चिनिराखेको दाइ अब के ठिक छ, ल हुन्छ, धन्यवाद छ होइन, सम्झाउनु भयो होइन।
ल ल, म उम्मेदवार प्रत्यक्ष। मेरो घर चाहिँ जमिनी डाँफे पर्छ। नाम धनबहादुर बिक है। अञ्जुलीको माटो हाम्रो चुनाव चिन्ह हो। यो हाम्रो पार्टीको घोषणा पत्र, यो अध्ययन गर्नुहोला। धरतीमा
को कोलाई हो के भोट दिने पनि हजुर सबै आउने।
अब चाहिँ हामी चाहिँ भोट माग्दै आएछौँ। हजुरले दिने एउटैलाई हो।
त्यही त
21 जना छौँ हामी उम्मेदवार। 21 जना मध्येमा सबैभन्दा राम्रो उम्मेदवार को होला, देशको लागि कसले गर्छ, होइन, यो देशको राष्ट्रियता कसले बचाउँछ भन्ने कुरो चाहिँ मनमा नै सोच्नु होला। एकदम गम्भीर भएर यो परीक्षा हो जनताको लागि।
सोचेर।
अहिलेको यो चुनाव भनेको परीक्षा हो। परीक्षामा जनता पास हुनपर्छ।
श्रम संस्कृति पार्टीका उम्मेद्वारले जब्दीघाट पुलको अवलोकनसँगै घरदैलो कार्यक्रममा स्थानीय पूर्वाधार सुधार र जनसम्पर्कलाई प्राथमिकतामा राख्दै चुनावी गतिविधि अघि बढाउनु भएको छ।
हामी चाहिँ यो बर्दिया जिल्लाको प्रत्यक्षतर्फको उम्मेदवार। घर हाम्रो चाहिँ बडाइतल गाउँपालिका वार्ड नम्बर 1 जमिनी डाँफेमा पऱ्यो।